भने त्यस्तै हो होइन, दुर्गेश थापा हो, देश बचाऊ मेरो लागि चाहिँ।
होइन। आमा यो त अति भयो यार, यो आमा दुर्गेश थापा हौ देश बचाऊ, वाउ यार। Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियो चाहिँ हाम्रो अस्ति 15 गते आन्दोलनमा भएको फन्नी भिडियो रहेको छ। हजुरहरूले हेर्नुभयो होला, हेर्नुभयो भने पनि केही छैन होइन गाइज। आउनुहोस् मसँग बसेर हेर्दै फेरि एकचोटि हाँस्नुपर्छ क्या गाइज। आउनुहोस् सुरु गरौँ। ओहो सब लुट्न गएका यार। आमा यस्तो चाहिँ कोही फ्यान बोकेको छैन, कोही के हो आमा यस्तो बाबर आमा रेड लेबल गोर्खा आमा हट। सबै कुर्ता सुरुवाल लगाउने छोरी मान्छे सोझी हुँदैनन् भन्ने आज थाहा हो रे। साँच्चै यार हो त रहेछ त यार, के गर्ने अब यस्तै हो अब होइन। राजा ल्याउन गएका
भोकै हुनुहुन्छ, खाजा खान पाएन तपाईँले फलफुलको टेस्ट चाख्न पाउनु भएको छैन, भाटभटेनीको।
हुस्की बोकेर आउँदैन हुन्छ। रक्सी लभर हो क्या, रक्सी त्यही त फर्केर गएर क्या पछि पछि लगाइदिइरहेको क्या। अब राजा ल्याउन गएको मान्छे त गर्ने, राजा ल्याउन गएको मान्छे अब के भन्ने अब होइन। देशको लागि ज्यान दिन तयार म, प्रहरीको बन्दुक देखेर बाँच्न सफल भए। बिचरालाई कम गाह्रो छ, बन्दुक देखेर त भाग्नु पऱ्यो नि अब। देशको लागि ज्यान दिन्छु भनेर मात्रै भयो त होइन, बाँच्न त पऱ्यो। गाह्रो छ गाह्रो छ।
Burning within me. But my heart is heavy because this dream seems to be slipping away.
उनले चाहेको जस्तो मान्छे me. गाह्रो छ गाह्रो छ यार, यो चाहिँ अति नै गाह्रो छ क्या साँच्चै भने। मरिच माने फेरि है ल है। केपी बाले त के हो मरिचको रुख हुन्छ भन्नुहुन्थ्यो, मरिच भने त बिहेर जाने हावा कुरो गर्ने केपी बा तपाईँले। भाटभटेनी बङ्गलादेश पारा फोडेर सामान लैजाँदा है मर्ला मर्ला ख्यालख्यालमा त्यो लुट्न गएकोहरू चोरहरू यार।
ओहो ओहो, भित्रबाट ओहो
ओहो यो त सब चोरहरू हो नि यार साँच्चै।
साँच्चै यसले देखाउँछ मानिसहरू कति
हो दिदी त लडिन् त यार, चोर दिदी त लडिन् त यार बिचरा। के हो त्यो लडेर टिपेर हिँड्यो यार। हो चोरलाई नै चोर लाग्यो क्या, अब के गर्ने यार, चोरलाई चोर लाग्यो बिचरा, कम गाह्रो छ।
नेपालमा यो।
बिफोर
बुझेको छु नि, किन नबुझ्नु नि भाइ?
हो त
अब यो देशमा राजा चाहियो हजुर।
चाहियो चाहियो।
यो देशमा चाहिँ नि धेरै किन चाहियो? म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो होइन, पुलिसमा जागिर खान पाएको थियो।
ओहो हो आमा
अहिले माओवादीले गर्दाखेरि मेरो जागिर नै चिप्ल्यो, जागिर नै गयो, म बेरोजगारी भएँ अहिले।
हो र बिचरा काका
चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित सरकारले राख्नु पर्दैन त अनि
के दादा भाइ होसै भएन,
आन्दोलनमा अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले? अब 2 दिन लाग्ने गइहाल्यो।
रुनी भाइ के गर्नु बिचरा काकाको यार सिक्री हराएछ, सुनको सिक्री कसले चोर्या हो केटा हो, त्यहाँ फिर्ता दिया है। हाम्रो बिचरा काकालाई काकीले कराउनु भयो होला बिचरालाई यार, कम रुनु भएको छ आमा। यस्तो चाहिँ नगर्दै है केटा, यो चोर्न चाहिँ नजा है।
2.5 तोला त सुन्थ्यो, 2.5 तोला।
आमा 2.5 तोला
अब मैले कहाँबाट ल्याउनु?
कहाँबाट ल्याउने बिचरा हो नि, अब कहाँबाट ल्याउने त बिचरा काकालाई यार, कम गाह्रो छ भने आमा। 2.5 तोलाको सुन यार बिचरा, रोगको हिसाबले त्यो राम्रै हिसाबले कमाएको पैसा हो, घुस खाएको त होइन। बिचरा काकालाई यस्तो नगरौँ है, ल न्याय दिनुपर्छ हाम्रो काकालाई हामीले।
जुन बेला त खेलाउँथिस् धुलो, त्यो बेला म खेलाउँथे धुलो। मेरो अघि बच्चा होस् भाइ, कुरा नगर त ठुलो ठुलो।
दिदीले त्यो धुलो खेलाएरै हो कि क्या हो, ठुल्ठुलो रहेछ है आँखा क्या, दिदीको आँखा ठुल्ठुलो छ नि है।
कार्यहरू।
भाटभटेनी सुपर मार्केटका मालिक सबै ग्राहकलाई फ्रीमा सामान लान आग्रह गर्दै रे। ए केटा
गरेको नेतृत्व तर म चाहिँ होइन है, मेरो चाहिँ ननिकाल।
पत्रकारलाई फलफुल ल्याएर खुवाइदियो यार।
ए तपाईँ चाहिँ कहाँबाट? तपाईँ स्वतःस्फूर्त?
म खै बाबा मैले जन्माएँ, म यतै जन्मी होइन, म यतै छु अब क्या त कहाँबाट भन्नु अब, कहाँबाट
यतै हुनुहुन्छ?
झ्यालमा हो क्या दादा?
आइने थाहा छैन, कहाँ जाँदैछु नि थाहा छैन।
है, एकाएक माहौल यस्तो बन्यो।
ए
माहौल यस्तो भन्नु के गर्नु, आफ्नो त एउटा हात नै परेको छैन।
अनि भाटभटेनी चाहिँ किन केन्द्रमा पर्यो?
खोइ भाटभटेनी अब जनता केन्द्रमा पऱ्यो, दिउँसभरि आन्दोलन गरे, भोक लाग्यो, यहाँ आयो, खाना पायो
किन? बात त सही
होइन। फोहोर
के स्वादले भने हौ, मान्छे त गजबकै रहेछ नि। भोगला यहाँ पनि खानु पायो अरे ल म्या, यस्तो त गर्नुहुन्न क्या, अर्काको त्यस्तो चाहिँ गर्नुहुन्न त क्या।
धेरै भएको छैन यहाँ, बाँदरहरू उत्रेपछि अलिअलि त फोहोर हुने त स्वाभाविक कुरो हो नि, परेन।
बाँदर रे ओ यो त कडै हान्यो है।
यो त बङ्गलादेशको आन्दोलनभन्दा कम देखिएन नि।
यो बङ्गलादेश त के थियो र, बङ्गलादेशमा खानै पाएको थिएन, हाम्रो नेपालमा जति खान्छ खाऊ न ल। तपाईँहरू खाना पाएको हो कि होइन? भोक लागेको छ कि छैन?
होइन, हामीले खायौँ, हामीले खाजा खायौँ।
के खानुभयो तपाईँहरूले? ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो।
दाजु फेरि आफ्नै पारा हो क्या, चिल हो क्या मान्छे। ल यस्तो चिल मान्छे चिलै हो क्या दाजु है, जे भयो नि होइन। तर भाटभटेनी चाहिँ केटा हो, फोर्नु हुन्थेन, तिमीहरूले गलत गर्यौ है।
यो कसले आएर देश बचाउँछ चाहिँ मलाई चाहिँ थाहा भएन, तर देश चाहिँ हाम्रो राम्रो हुनु पर्यो। हिजोको दिनभन्दा आज राम्रो हुनु पर्यो।
हो राम्रो
हामीबाट सुरु हुनु पर्यो, अरूबाट होइन। अरू भने त्यस्तै हो होइन, दुर्गेश थापा हो देश बचाऊ मेरो लागि चाहिँ।
होइन। आयामा यो त अति भयो यार, यो आमा दुर्गेश थापा हौ देश बचाऊ वाउ यार। तर अरू नेताहरूभन्दा चाहिँ साँच्चै भन्ने हो नि होइन, नेता राजा पनि खासै गतिलो ऊ भएको मान्छे त होइन है खासै। अनि बरु दुर्गेश थापाले चाहिँ साँच्चै बचाउन सक्छन् है मेरो विचारमा है, नराम्रो नलिनु होला। तर हाम्रो देशमा चाहिँ एउटा सच्चा लिडरको खाँचो छ, तर गणतन्त्रको विकल्प राजा चाहिँ होइन है। राजसंस्था पुनर्स्थापना हुने भविष्यवाणी गरेका युवा ज्योतिष पुष्कर खतिवडा जोडतोड गरेर भविष्यवाणी आफ्नो भविष्यवाणी त गरिहाल्यो, अब 81 सालभित्र आउँछ राजा आउँछ भनेर भनेको छ। अब भविष्यवाणी त साँचो बनाउनु पर्यो, त्यही भएर ढुङ्गा हानेर हुन्छ कि के गरेर हुन्छ, भविष्यवाणी त पुरा गराउनु पर्यो नि होइन, नत्र त जनताले भोट पनि त गाह्रो छ यार बिचरा धर्म। आमा तर यो धर्मगुरु, यस्तोलाई धर्मगुरु भनिन्छ होला र जस्तो लाग्छ क्या मलाई अचम्म कता कता क्या होइन। धर्मगुरु भनिएको छ जो चाहिँ हिंसातिर लागेको छ भनेपछि धर्मगुरु हुँदै होइन जस्तो लाग्छ है मलाई। के के हो गाइज होइन, मैले गलत भने भए कमेन्टमा यसो सच्याइदिउँ है त।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
भाग्दैन दादा त दादा हो नि। विश्वास पनि कसो गर्ने यार, आमा कसम र भगवान कसम खानेकोले धरी झुट बोलेर फरार भएपछि यार यो त अति भयो है, यो कसमको चाहिँ अन्याय भएको छ है साँच्चै हो भने। आमा कसम खाने अनि धरी भाग्ने यार, यो त भएन है। यो आमाको त्यो इन्सल्ट भयो है साँच्चै भने क्या। अब हिजोको दिनमा चाहिँ म आमा कसम खाएपछि चाहिँ जतिसुकै झुट बोले पनि साँचो मान्ने मान्छे अब के गर्ने त नि, अब के कुरा विश्वास गर्ने यार, विश्वास गर्ने वातावरणै छैन यार, यार तेरिका। गाइज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो भिडियोलाई लाइक कमेन्ट सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। मलाई चाहिँ यो भिडियो एकदम फनी फनी लाग्यो क्या, म हाँसेर चाहिँ रोक्न सकिरहेको छैन गाइज होइन। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।